नमस्कार। हाम्रो माइन्डसेट चिन्ता गर्ने छ कि चिन्तन गर्ने छ? हामी चिन्ता गर्ने माइन्डसेटमा छौँ भने जुनसुकै कुरामा पनि नेगेटिभिटी देख्छौँ, समस्या देख्छौँ, हामी आत्तिन्छौँ, इमोसनल रूपमा विक हुन्छौँ र त्यो समस्याबाट हामी माथि आउनलाई, बाहिर आउनलाई धेरै नै स्ट्रगल हुन्छ र त्यसले हामीलाई स्वास्थ्यको रूपमा शारीरिक, मानसिक, आर्थिक हरेक किसिमले चाहिँ त्यसले हामीलाई लस गराइरहेको हुन्छ। तर कोही व्यक्ति चाहिँ पोजिटिभ माइन्डसेटको हुनुहुन्छ र चिन्तन गर्ने स्वभावको हुनुहुन्छ भने उहाँले त्यसमा अपर्च्युनिटी देख्नुहुन्छ, त्यसमा ग्रोथको सम्भावना देख्नुहुन्छ, त्यसमा आफूलाई इन्हान्स गर्ने, आफ्नो क्षमताहरूलाई बिल्ड गर्ने पावर खोज्नुहुन्छ र सहज तरिकाले कसरी कुन सेक्टरबाट कसलाई भन्दा हुन्छ, कसरी गर्दा हुन्छ र के गरी यसलाई चाहिँ पार पाउन सक्छु भनेर त्यसलाई फोकस भएर त्यसको सोलुसनहरूको बाटोहरू खोज्नुहुन्छ। यदि हामी चिन्तन प्याटर्नको मान्छे छौँ भने हामी अपर्च्युनिटी देख्छौँ, ह्याप्पिनेस देख्छौँ, ग्रोथ देख्छौँ, सक्सेस देख्छौँ र खुसी प्राप्त गर्छौँ भने हामी पेन माइन्डसेटको अथवा नेगेटिभ माइन्डसेटको अथवा नकारात्मक माइन्डसेटको व्यक्ति छौँ भने हामीले जुनसुकै कन्डिसनमा हिमालमा गए पनि हामीले त्यसलाई नराम्रो देख्छौँ, तराईमा गए पनि नराम्रो देख्छौँ, फुल भएको ठाउँमा गए पनि नराम्रो देख्छौँ र जुनसुकै राम्रो स्थानमा गए पनि त्यसमा हामीले खोटै खोट देख्छौँ। त्यसकारण सबैभन्दा ठुलो कुरो यो दृश्यभन्दा नि हाम्रो दृष्टिकोण चाहिँ कस्तो छ भन्ने कुराले फरक पार्छ। हाम्रो सकारात्मक दृष्टिकोण छ, पोजिटिभिटी छ माइन्डमा, जुन हेर्ने, सोच्ने, देख्ने कुराहरू, सङ्गतहरू पोजिटिभ छ भने हामीसँग ऊर्जावान व्यक्ति छौँ भने चाहिँ हामीले सधैँ सकारात्मक देख्छौँ र हामी सधैँ सफलताको बाटोमा अगाडि बढ्नलाई र सक्सेसको बाटोमा अगाडि बढ्नको लागि लागिरहन्छौँ। यसले गर्दा हाम्रो रिजल्ट पनि राम्रो आउँछ र हामीलाई ह्याप्पिनेस पनि हुन्छ। तर नेगेटिभ माइन्डसेट छौँ, नेगेटिभ थट्सको व्यक्ति छौँ र नकारात्मक दृष्टिकोण भएको व्यक्ति छौँ भने हामीले जतिखेर पनि चुनौती देख्छौँ, अब्सट्याकल देख्छौँ, अरूलाई नराम्रो देख्छौँ। त्यसकारण सबैभन्दा ठुलो कुरो भनेको यो माइन्डसेट हो। हामीले माइन्डसेटलाई इम्प्रुभ गर्न सक्यौँ भने हाम्रो संसार पनि राम्रो देख्न थाल्छौँ र आफूमा पनि खुसी र आनन्द महसुस गर्न थाल्छौँ। ओम नमः शिवाय, जय शम्भो। सबैको शुभ रहोस्।